सबैभन्दा पहिला म लिन्छु येल्लो पेपर। अब म येल्लो पेपरलाई फोल्ड गर्नेछु। हेलो व्हाट्सअप फ्रेन्ड, के तिमी सन्चै छौ? आशा गर्छु तिमी आरामै होलाउ, हिष्टपुष्ट नै होलाउ। यदि त्यसो होइन भने तिमीले मर्निङ टाइममा 15 मिनटदेखि 1 घन्टासम्म वर्कआउट गर्न सक्छौ, जसले तिम्रो शरीरलाई हेल्दी राख्नेछ। साथी, अहिलेको यो हाम्रो पालामा नि झन् हामीले वर्कआउट गर्नै पर्छ, because हामी 70% युवाहरूले अनहेल्दी खाना खान्छौँ, अनहेल्दी डाइट खान्छौँ। हामीमा बिना मतलबको फ्याट त हुन्छ, तर हामीसँग स्ट्रेन्थ हुँदैन। साथी, अहिले ठ्याक्कै बिहानको 5 बजिरहेको छ र यो टाइम भन्ने तिमी बिहान फ्रेस भएर तिमीले वर्कआउट गर्ने टाइम हो र म पनि यही टाइममा वर्कआउट गर्छु। Let's go friend, आजको भ्लगमा के के इन्ट्रेस्टिङ हुन्छ त अन्तिमसम्म हेर्दै जाऊ। फाइनल्ली साथी, मैले गरिसकेको छु वर्कआउट एन्ड सँगै स्ट्रेचिङ पनि। साथी, अहिले टाइम भएको छ 6:30। लगभग मैले वर्कआउट 1 घन्टा गरेको छु। हामी आजको युवाहरूले यदि वर्कआउट गरेनौँ भने, बिहानको सुरुवात वर्कआउट बिना गर्यौँ भने हाम्रो दिन नै आलस र बहानामा जान सक्छ। भनिन्छ नि, मर्निङ सो the day, बिहानले बेलुका जनाउँछ अरे क्या। यदि हामीले आजको दिनको मौसम जान्ने हो भने हामीले बिहानको मौसम अनुसार जाँच गर्छौँ। त्यसैले यदि तिमीले बिहानको सुरुवात वर्कआउट गरेर गर्छौ भने तिम्रो दिन एकदमै राम्रो बित्नेछ। अनि साथी, भिडियो कन्टिन्यू हेर्दै राख्नुहोस्, यहाँ एक्साइटिङ कुरा त आउन नै बाँकी छ। साथी, आजको मौसम एकदमै निट एन्ड क्लिन छ।
Softens when lifting up my mind.
साथी, अहिले ठ्याक्कै टाइम भएको छ 9 ओ क्लक र अब ब्रेकफास्टको टाइम भइसकेको छ। म तत्कालै ब्रेकफास्ट बनाउन सुरु गर्दैछु। आजको ब्रेकफास्टमा भिजेको चना पनि छ, जो मैले हिजो राति नै भिजाइसकेको थिएँ। मेरो ब्रेकफास्ट लगभग 1.5 घन्टामा कम्प्लिट हुनेछ। म मेरो डेली ब्रेकफास्टमा धेरै महँगो भेराइटिज बनाउँदिनँ, बट लो कस्टमा हेल्दी खाना बनाएको हुन्छु। न त धनी घरको जस्तो पुरै भेराइटी भएको, न त गरिब जस्तो, बट म सामान्य खानालाई नै मिलाएर बनाउने छु। यदि हामीले सामान्य खानालाई नै मिलाएर बनायौँ भने हाम्रो ब्यालेन्स डाइट पुरा हुन्छ। साथी, यो हो मेरो पुरा ब्रेकफास्ट। यहाँ भात छ, दाल छ, अनि एउटा अन्डा, त्यसपछि आलु र चनाको तरकारी एन्ड यो टमाटरको अचार छ, अनि दाल चाहिँ चना र मसुरो हो। साथी, अब म एक बाइट लिँदैछु। It delicious, perfect बनेको छ। अब म खुर्सानी खाँदैछु। फाइनल्ली साथी, ब्रेकफास्ट कम्प्लिट भइसक्यो र अब म 15-20 मिनट चाहिँ रेस्ट गर्नेछु, किनकि खाना खाइसकेपछि सबैले रेस्ट गर्न जरुरी छ। साथी, आज म बनाउने छु पेपर आर्ट। पेपरबाट फ्लावर बनाउने छु। अब म पेपरको फ्लावर बनाउनलाई युज गर्नेछु yellow paper and green paper. मसँग ग्रिन पेपर 3वटा छ र येल्लो पेपर दुईटा छ र कटिङको लागि सिजर पनि छ एन्ड यसलाई जोड्नको लागि ग्लु स्टिक पनि छ। साथी, अब देख्नुहोस् म्याजिक, स्टेप बाई स्टेप। सबैभन्दा पहिला म लिन्छु येल्लो पेपर। अब म येल्लो पेपरलाई फोल्ड गर्नेछु। फाइनल्ली साथी, पेपर फ्लावर कम्प्लिट भइसकेको छ। साथी, आजको पेपर फ्लावर बनाउन त्यति हार्ड त थिएन, बट ठिक ठिकै थियो। र यो पेपर फ्लावरको नाम हो सनफ्लावर। साथी, कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। सोचेको जस्तो पर्फेक्ट त नहुन सक्छ, तर मैले गरेको कोसिसलाई कमेन्टमा लेख। र साथी, तिमी पनि पेपर आर्ट गर्छौ भने कमेन्टमा आफ्नो नाम जरुर लेख। अब म भिडियोलाई धेरै लामो खिच्ने छैन र योभन्दा पछि बचेको टाइममा 5-6 बजेसम्म म एडिटिङ गर्नेछु। त्यसपछि साथी 7 बजे चाहिँ भिडियो अपलोड हुनेछ। साथी यदि यो भिडियो मन पर्यो भने एक लाइक, कमेन्ट, सेयर गर्नुहोला र मेरो च्यानलमा जोडिनको लागि सब्सक्राइब गर्न भने भुल्दै नभुल्नुहोला। आजलाई यति नै, बाई बाई,